हाम्रो आज साधनाको यात्रा माथि चम्पादेवीको फेद महर्षि आश्रम हामी जाँदैछौँ। यहाँ उकालो चढ्दै यहाँ तलको दृश्य धेरै मिठो मिठो। हाम्रो तल तौडहको साधना त्यहाँ दर्शन गर्दै ध्यान गर्दै हामी फेरि माथि उक्लिँदै आजको यो मिठो मिठो आध्यात्मिक यात्रा, आध्यात्मिक चिन्तन मनन गर्दै यो उकालो चढ्दैछौँ हामी। महर्षि आश्रममा गएर एकछिन त्यहाँ ध्यान गर्छौँ, त्यसपछि हामी फेरि फर्किन्छौँ। मिठो यात्रा। सुषमा मा कस्तो हुँदैछ हाम्रो?
एकदम रमाइलो हुँदैछ, आनन्दित हुँदैछ। यस्तो मौका गुमाउनु हुँदैन, हामी बरोबर आउनुपर्छ, सबैजना आउनु होला, स्वागत छ।
बेला बेलामा हिँडौँ होइन,
बेला बेलामा यसो जङ्गलको हावा खाऊँ,
जङ्गलमा बसेर ध्यान गरौँ,
सहरमा बसेर कोसिएर बस्नुभन्दा खुल्लामा, खुल्ला आकाशको मुनि बिस्तारै हिँड्यो।
ल हजुरलाई पनि कस्तो लाग्दैछ आजको यो साधनाको यात्रा?
एकदम रमाइलो, एकदम आनन्दमय।
हामी थोरैजना हिँड्छौँ, प्रायः जस्तो दुईजना तिनजना हिँड्छौँ। मिठो यात्रा छ हाम्रो यो, आफ्नै तरिकाले हामी यो वातावरणको आनन्द लिने गर्छौँ। ठाउँ ठाउँमा छोटो छोटो दूरी गएर शक्तिपीठहरू डाँडा काँडाको आनन्द लिने गर्छौँ। यो हिँड्न सकुन्जेल हिँडौँ भन्ने हाम्रो मनसाय। आहा, कस्तो मिठो हावा, माथि जति उक्लिँदै गयो त्यति मिठो मिठो हावा आछ।
मिठास।
यो त अब भनौँ त अघि भने के गरेर पाइँदैन रे,
लाख करोड दिए पनि पाइँदैन
लाख करोड दिए पनि पाइँदैन यस्तो खालको यो क्षण, यो आनन्द समय।
यो क्षण, समय।
हामीले समय कहाँ खर्चिरहेछौँ भन्ने धेरै महत्त्व छ। हामीले दिएको समयले पनि हामीलाई धेरै उपलब्धि मिलोस्, हामीलाई धेरै आनन्द मिलोस्, खुसी आनन्द मिलोस् भन्ने हाम्रो मनसाय हो। हिँड्दाखेरि मिठो यात्रामा एकदम आनन्द भएर हिँड्ने प्रयास गर्छौँ हामी। माथि माथि जति जति माथि गयो त्यो प्रकृतिले त्यति नै मिठो आनन्द दिएको महसुस हुन्छ। रुख बिरुवाहरूको आनन्द। आज मौसम पनि मिठो मिठो छ, घाम पनि त्यति साह्रो लागेको छैन, ठिक्क छ वातावरण एकदमै। यही आनन्दको ठाउँ।